गन्तीको पुस्तक 14 अध्याय हामी पल्टाउनेछौँ। गन्ती 14 अध्याय हामी 20 देखि 25 पदहरू पहिला पढौँ। गन्तीको पुस्तक 14 अध्याय 20 देखि 25 पदहरू, र हामी यस खण्डलाई पहिला पढौँ। गन्ती 14 अध्याय 20 पदबाट लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु, तर मेरो जीवनको शपथ निश्चय सारा पृथ्वी परमप्रभुको महिमाले भरपूर हुनेछ। किनभने यी सबै मानिसहरू जसले मेरो महिमा र मेरा यी चिन्हहरू देखेका छन्, जुन चिन्हहरू मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि यी 10 पल्ट मलाई जाँचेका छन् र मेरो कुरा मानेका छैनन्। 23 पद, तिनीहरूले निश्चय त्यो देश देख्न पाउने छैनन् नै, जसको विषयमा मैले तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ। मलाई तुच्छ ठान्नेहरूमध्ये एकजनाले पनि त्यो देख्न पाउने छैन। तर मेरो दास कालेब चाहिँ उसित अर्कै आत्मा छ र उसले मलाई पूर्ण रूपले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। तर अमालेकीहरू र कनानीहरू बेसीमा बस्छन्। भोलि तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानभित्र पस। त घटनाक्रम तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। र इजरायलीहरू चाहिँ कनान देशको अब नजिकै छेउमा आएका छन् र 12 जासुसहरू अब पठाइन्छन्। ठाउँ कस्तो रहेछ, कनानका मानिसहरूलाई हामी सजिलै जित्न सक्छौँ कि, कुन बाटो भएर जानुपर्ने हो, कसरी अघि बढ्नुपर्ने हो। 12 जासुसहरू पठाइन्छन् र 12 मध्ये 10ले चाहिँ के भन्छ त, अगाडि खण्डहरूमाथि हामी देख्छौँ कि हामी त्यहाँ जान सक्दैनौँ, असम्भव छ। अर्को शब्द भन्दा उनीहरूले के भनिरहेका थिए त, परमेश्वरले ढाँट्नुभयो, परमेश्वरले झुट बोल्नुभयो, हामीलाई झुक्काउनु भयो, हामीलाई मिश्र देशबाट चाहिँ दुध र मह बग्ने देश, आफ्नै देशमा तिमीहरूलाई पुर्याउँछौँ भनेर ल्याउनु भयो। तर हामीले यसो गरेर त्यो देशलाई हेरेको त उहाँले त ढाँट्नु भएको रहेछ, झुक्क्याउनु भएको रहेछ। त्यहाँका मानिसहरूलाई हामी जित्न सक्दैनौँ, हामी त्यहाँ पुग्न जान त कुरै छोडिदिउँ, त्यसलाई अझै कब्जा गर्ने, आफ्नै देश बनाउने सम्भव छैन। त्यो त खाली देश, दुध र मह बग्ने कोही पनि नभएको देश कहाँ हो र? मान्छेहरू त छ नै, तर एकदमै ठुला ठुला बलिया। तर दुईजनाले चाहिँ के भने त, कालेब र योशूले हामी सक्छौँ, बरु ढिलो नगरौँ है, छिट्टै जाउँ है। अर्को शब्द भन्दा दुईजनाले के भने त, हो हामीले पनि त्यही ठुला कदका मान्छेहरू देखेका हौँ, उनीहरूको अगाडि हामी फटेङ्ग्रा जस्तै चाहिँ ठेके हो त्यो तुलना, तर परमेश्वरको प्रतिज्ञा, उहाँको वचन हामीले जानेका छौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले ढाँट्न सक्नुहुन्न। हामी जाउँ, हामी कब्जा गर्न सक्छौँ। त त्यही कुरालाई तर फरक तरिकाले त्यहाँ बुझियो, देखियो। त हामी आज विशेष गरी कालेबको विषयमा यहाँ देख्छौँ यस खण्डमा। फेरि हेर्नुहोस् त यहाँ 23 पद फेरि हेर्नुहोस्, गन्ती 14:23, तिनीहरूले निश्चय त्यो देश देख्न पाउने छैनन्। ती 10 जासुसहरू जसले अविश्वास गरे, जान सक्दैनौँ भने। साथै उनीहरूको त्यो सन्देशलाई पत्याउनेहरू, त्यहाँ ठुलो भिड थियो, उनीहरूलाई पनि त्यहाँ रोजाइ थियो परमेश्वरको वचनमा रहिरहने कि यो 10 जासुसको कुरालाई मान्ने। अनि त्यहाँ ठुलो सङ्ख्यामा इजरायलीहरूले के गरे त, होइन परमेश्वरले त पहिल्यै भन्नुभयो धेरै अगाडि, खै परमेश्वरको कुरा हो कि होइन, तर 10 जना त प्रत्यक्ष गएरै आएको छ, भर्खरै आएको छ, यिनीहरू नै सही होला, रोए कराए गरेका छन्। अनि प्रभुले भन्नुहुन्छ मलाई तुच्छ ठानेका छन् यिनीहरूले। 23 पदमा त्यो देख्यौँ। परमेश्वरको वचनलाई अविश्वास गर्नु मलाई तुच्छ ठान्नु हो। कि एउटा मानिसले आफ्नो सृष्टिकर्तालाई तुच्छ ठान्न सक्छ? उहाँको वचनप्रतिको अविश्वासद्वारा हामी उहाँलाई तुच्छ ठान्छौँ। उहाँको विश्वासयोग्यता, उहाँको चाहिँ वचन चाहिँ सही छ, हरेक अवस्था भरोसा गर्न सकिन्छ भन्ने कुरामा जब प्रश्न हामी उठाउँछौँ हाम्रो बोलीद्वारा, व्यवहारद्वारा, हामी उहाँलाई तुच्छ ठान्दछौँ। ती 10 जासुसहरू र उनीहरूलाई पछ्याउनेहरूले प्रभुलाई तुच्छ ठाने। हुँदैन, कहाँ हुन्छ र, यो सम्भव छैन। तर प्रभुले भन्नु, उनीहरूले देख्न पाउने छैन त्यो देश।
तर 24 पद हेर्नुहोस् त, गन्ती 14 को 24, तर मेरो दास कालेब चाहिँ उसित अर्कै आत्मा छ र उसले मलाई पूर्ण रूपले पछ्याएको छ। तपाईँ चिन्ह लाउनुहोस् 24 पदको त्यो शब्दहरू, पूर्ण रूपले पछ्याएको छ, मलाई पूर्ण रूपले पछ्याएको छ। त आज हाम्रो विषय यो छ, परमेश्वरलाई पूर्ण रूपमा पछ्याउनु। के होला यसको अर्थ? कसरी हामी पूर्ण रूपमा परमेश्वरलाई पछ्याउन सक्छौँ? त्यहाँ अपूर्ण रूपले पछ्याउने पनि हुन्छ क्या हो त्यसो भए? कि पूर्ण रूपले पछ्याएको छ। अनि फेरि एकचोटि मात्र होइन, यो बारम्बार दोहोरिया छ। हेर्नुहोस् तपाईँ, अब गन्ती 14मा छौँ, अब यहोशू 14मा जाउँ। अहिले फेरि हामी गन्तीमा आउन सकौँला, तर अहिलेलाई यहोशू 14मा आउनुहोस् त। अब त पवित्र आत्माले यही शब्दावली फेरि दोहोऱ्याउनुहुन्छ। यहोशू 14 अध्यायमा तपाईँ आउनुहोस्, यहाँ यसरी लेखिएको छ, 8 पदबाट हेर्नुहोस् अहिलेलाई, यहोशू 14 अध्याय 8 पद। अब यति बेला कालेब वृद्ध भइसकेका छन्, जासुस गर्ने बेला 40 वर्ष जस्तो थिए, अब 85 वर्ष 45 वर्ष बितिसकेको छ। तर यहोशू 14 अध्यायमा 8 पद हेर्नुहोस्, तर पनि मेरा दाजुभाइहरू जो मसँग गएका थिए तिनीहरूले त मानिसहरूको मन लल्याक लुलुक पारिदिए, तर मैले चाहिँ पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई पछ्याइरहे। त कालेबले पनि त्यो भने, पूर्ण रूपले। त्यो शब्दहरू हेर्नुहोस् न, के हो यो पूर्ण रूपले परमेश्वरलाई पछ्याउनु? के हामी आज परमेश्वरलाई पूर्ण रूपले पछ्याइरहेका छौँ? त्यसको अर्थ के होला? अनि अझै हेर्नुहोस् 9 पद पनि, अनि त्यस दिन मोसाले यसो भन्दै शपथ खाए, निश्चय त्यो देश जसमाथि तिम्रा खुट्टाहरूले टेकेका छन् सधैँका निम्ति तिम्रा र तिम्रा सन्तानको पैतृक सम्पत्ति हुनेछ, किनकि तिमीले पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ। फेरि त्यो शब्दहरू, पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ। र अझ हामी एक पाना यता पल्टाउँ, यहोशू 14 अध्याय, अब हेर्नुहोस् 14 पदमा, यसै कारण आजको दिनसम्म हेब्रोन कनज्जी यपुन्नेका छोरा कालेबको पैतृक सम्पत्ति बन्न गयो, किनकि उनले परमप्रभु इजरायलका परमेश्वरलाई के गरे? पूर्ण रूपले पछ्याएका थिए। कम्तीमा पनि 4 पटक पवित्र आत्माले त्यो शब्दहरू दोहोऱ्याउनु भयो कि कालेबले परमेश्वरलाई के गरे? पूर्ण रूपले पछ्याए। पछ्याए मात्र होइन, पूर्ण रूपले। केही न केही फरक छ यहाँ। पूर्ण रूपले पछ्याउनु के हो यसको अर्थ? त परमेश्वर उहाँलाई पूर्ण रूपले पछ्याएको चाहनुहुन्छ, तर कसरी हामी उहाँलाई पूर्ण रूप पछ्याउन सक्छौँ? त कालेबले के गर्यो त्यस्तो? कसरी उनले जिए जसको विषयमा पवित्र आत्माले भन्नुभयो कि उनले पूर्ण रूपले पछ्याए? त पहिलो कुरा त प्रश्न छ, गन्ती 14 अध्यायको त्यो घटनालाई अनि यहोशू 14लाई पनि हेर्दा हामी बुझ्छौँ कि पहिलो कुरा के रहेछ त भन्दा पूर्ण रूपले परमेश्वर कसरी पछ्याउने। नम्बर 1, परमेश्वर उहाँको वचनलाई तुच्छ नठान्ने। गाह्रो छ त बुझ्नलाई गाह्रो छैन। कालेबले के गरे? परमेश्वर उहाँको वचनलाई तुच्छ ठानेन। प्रभुले भन्नुभयो अरूहरूको विषयमा त्यो 10 जासुस अनि उनीहरूको कुरा सुन्ने मान्ने, अरू इजरायलीहरूको विषयमा भन्नुभयो यिनीहरूले मलाई तुच्छ ठाने, मलाई तुच्छ ठाने, मेरो वचनलाई हावामा उडाए। म यहोवा परमेश्वर जसले उनीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याए। ती 10 अद्भुत कार्यहरू आफ्नो सामर्थ्यको प्रकटीकरण थियो परमेश्वरको। लाल समुद्र दुई भाग गरेर ल्याउनु सबै कुराहरू गर्नुभयो, तर परमेश्वरको वचनलाई परमेश्वरलाई तुच्छ ठाने होइन, कहाँ हुन्छ र? हामी जान सक्दैनौँ। त कालेबले परमेश्वरलाई पूर्ण रूपले पछ्याए। त्यसको लागि के गर्नुपर्ने रहेछ तपाईँ र हामीले? परमेश्वर उहाँको वचनलाई तुच्छ नठाने। अर्थात् भन्न खोजेको के हो त? अब यो सँगै आउँछ दोस्रो कुरा, परमेश्वर उहाँको वचनलाई पूर्ण रूपमा विश्वास गर्ने। परमेश्वरको वचन भरोसा योग्य छ। परमेश्वरको वचनमा जे लेखिया छ, उहाँले जे भन्नुहुन्छ त्यो उहाँको वचन हो। परमेश्वर कहिले ढाँट्नुहुन्न। उहाँ त मानिसको सन्तान होइन, हामी जस्तो मानिसहरू होइन। हामी पो हरेक दिन मानिसहरूसँग व्यवहार गर्छौँ, मान्छेले ढाँटिरहेको हुन्छ, हामीलाई थाहा छ, हामीले पनि कहिलेकाहीँ ढाँटौँला। मानिसको चाहिँ कुरा सधैँ पत्याउन पनि गाह्रो होला, मानिसहरू भरोसायोग्य छैनन्। तर परमेश्वर त मानिस होइन नि त।
तर हामीले परमेश्वरलाई पनि मानिसको बराबरीमा सोचिरहेका हुँदो रहेछौँ। तर हामीले बुझ्न आवश्यक रहेछ, यदि तपाईँ र म पनि परमेश्वरलाई कालेब जस्तै पूर्ण रूपमा पछ्याउने व्यक्ति हुने हो भने कालेबले के गरे? परमेश्वर उहाँको वचनलाई तुच्छ ठानेनन्। आदर श्रद्धा, प्रभु तपाईँले केही भन्नुहुन्छ भने त्यो सही हो, सृष्टिकर्ता उहाँ यहोवा हो, राजाका राजा, उहाँको वचन हरेक पुरा भएरै छाड्छ, उहाँलाई तुच्छ नठान्ने। हामी उहाँलाई के तुच्छ ठानिरहेका छौँ? अरू बोली विचार व्यवहारद्वारा त त्यो प्रष्ट रूपमा देखिने एउटा ठाउँ के हो त? कोही व्यक्तिले प्रभुलाई तुच्छ ठानेको छ कि छैन त्यो कहाँ देखिन्छ? प्रभुको वचन पालन कस्तो छ, प्रभुको वचनलाई कति गम्भीरतापूर्वक, कति सिरियसली, कति चाहिँ महत्त्वपूर्ण रूपमा हामी हेर्छौँ, लिन्छौँ। परमेश्वरको वचनलाई कति पालनको विषयमा हामी कति गम्भीर हुन्छ, कति सचेत हुन्छौँ, त्यसबाट देखिन्छ। त हामी यरीको सहरका मानिसहरू, यरीको सहरको ठुला ठुला पर्खाललाई, ठुला ठुला कदका मानिसलाई हेर्दै प्रभुको वचनलाई तुच्छ ठान्छौँ, परमेश्वर तुच्छ ठान्छौँ। र कालेबले पनि त्यही पर्खाल देखे, त्यही ठुला कदका मान्छे देखे, तर परमेश्वरलाई तुच्छ ठानेनन्। तर उल्टै भन्छ, जाउँ जाउँ, अहिले जाउँ, अहिले जाउँ। झन् उनी त उत्साही भएर आएको छ, हो रहेछ प्रभुले भने जस्तो हेर्नुहोस् त अङ्गुरहरू कत्रो कत्रो अङ्गुरहरू, कत्रो कत्रो फलहरू हेर्नुहोस् त हामीले ल्याएको। साँच्चै प्रभुले भन्नुभएको वचन सत्य रहेछ, आशिषित देश रहेछ, जाउँ जाउँ जाउँ, अहिले जाउँ। प्रभुको वचनमाथि पूर्ण भरोसा थियो। त परमेश्वरलाई पूर्ण रूपले पछ्याउनेहरूको चरित्र के हो त? परमेश्वरलाई तुच्छ ठानिँदैन अनि परमेश्वरको वचनलाई पूर्ण रूपले विश्वास गरिन्छ। यो हो, सही हो। परिस्थितिभन्दा परमेश्वर सधैँ ठुलो देखिन्छ। नम्बर 3 हामी त्यो विचार गर्न सक्छौँ यहाँबाट, परिस्थितिभन्दा परमेश्वर सधैँ ठुलो देख्नु, होइन र? ठुलो ठुलो पर्खाल, ठुलो ठुलो मान्छे होइन, ठुलो परमेश्वर उनले देखिरहे। अनि त्यो कालेबको त्यस अर्कै आत्मा जुन भन्यो नि गन्ती 14 अध्यायमा, त्यो सामान्यतया व्यक्तिहरूमा पाउन गाह्रो रहेछ। त्यो प्रकारको स्पिरिट, आत्मा त हामीमा त्यही पवित्र आत्मा हुनुहुन्छ। त्यो आत्मा भन्ने शब्दले अलिक फरक प्रकारको त्यो अङ्ग्रेजीमा त्यो एउटा उसको प्रकारको एउटा जुन एउटा फरक प्रकारको उसको चाहिँ हृदय छ, होइन र? त्यसलाई पनि जनाउँदछ। हामी सबैमा आत्मा त परमेश्वरको आत्मा एउटै नै हो, तर कोही व्यक्तिमा फरक प्रकारको एउटा हृदय बोझ प्रभुप्रति होला। त के फरक थियो त? परिस्थिति भन्दा परमेश्वर सधैँ उनले ठुलो देखे। त उनले आँखाले मात्र हेरेनन्, हृदयले हेरेको हिसाबले। तपाईँले यहाँ त हेर्नुहोस्, यहीँ यहोशू 14 अध्यायको अगाडि हेर्नुहोस् त, अघि फेरि 7 पद हेर्नुहोस् फेरि तपाईँले, यहोशू 14को 7 पद, परमप्रभुका दास मोशाले मलाई कादेश बर्नेयाबाट यस देशको जासुसी गर्न पठाउँदा म 40 वर्षको थिएँ। अनि हेर्नुहोस् है शब्दहरू अब, अनि जस्तो मेरो हृदयमा थियो त्यस्तै मैले उनी कहाँ खबर फर्काएर ल्याएँ। के हो यसको अर्थ? के लाग्छ तपाईँलाई? जस्तो मैले आँखाले देखेँ त्यस्तै खबर ल्यायो होइन, जस्तो हृदयमा थियो। के हो यो? कस्तो अचम्म। अरू 10ले चाहिँ आँखाले जे देखे, मनमा जे आयो ती प्रकार खबर ल्यायो। आँखाले के देख्यो? हामीभन्दा बलिया बलिया, हामी त फट्याङ्ग्रा, हामी त कहाँ सक्छौँ र, ठुला ठुला पर्खाल कसरी भत्काउने, हामीसँग त्यो प्रकार हात हतियार छैन। तर कालेब र योशूले के गरे त? आँखाको खबर होइन, हृदयको खबर ल्याए। हृदयमा थियो भनेको छ, पास्ट टेन्स। हृदयमा के थियो पहिल्यै, जासुसमा जान अगाडि पनि हेर्नुहोस् है, त्यो पर्खाल अनि त्यो मान्छेहरू देख्न अगाडि नै हृदयमा के थियो पक्का कालेबलाई? परमेश्वर सत्य हो, उहाँको वचन सत्य हो, उहाँ कहिले ढाँट्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि त्यो हृदयमा जे थियो त्यस्तै खबर फर्काएर ल्याए। त्यो जान अगाडि नै जस्तो मेरो हृदयमा थियो त्यस्तै मैले उनका खबर फर्काएर ल्याएँ। यो कस्तो अचम्म। त परमेश्वरलाई पूर्ण रूपमा पछ्याउने तपाईँ र हामी हुन्छौँ भने शरीरको आँखाले होइन, विश्वासद्वारा हामी जिउँदा रहेछौँ। हाम्रो हृदयमा परमेश्वरप्रतिको प्रेम कस्तो छ, उहाँप्रतिको आदर कस्तो छ, उहाँको वचनप्रतिको हाम्रो बुझाइ कस्तो छ। त हृदय परमेश्वरप्रति ठिक थियो, उहाँप्रतिको भरोसामा दायाँमा हलचल नहुने थियो, त जस्तोसुकै परिस्थिति आओस् त्यहाँ चाहिँ तपाईँको होइन ठुला ठुला पर्खाल होइन, कति तल चाहिँ अग्लो थियो, सयौँ फिट हजारौँ फिट भए तापनि कालेबले त्यही खबर ल्याउनै थियो, फरक पनि थिएन। त्यस समयमा त मिसिन गनहरू थिएन, ट्याङ्करहरू थिएन। तर त्यति बेला ट्याङ्कर अनि मिसिन गन लिएर पर्खालमा ती यरीहोको मानिसहरू बस्या भए तापनि कालेबले त्यही खबर ल्याउँथ्यो। किन? उसको हृदयमा के छ? परमेश्वरले वचन दिनुभएको छ, हामीलाई कनान देश ल्याउनेछु भन्नुभएको छ, उहाँले आफ्नो प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ, अनि त्यही खबर उनीहरूले ल्याउनेवाला थिए। त समस्या कस्तो, त्यसले चाहिँ फरक पार्नेवाला थिएन। परमेश्वरलाई पूर्ण रूपमा पछ्याउनमा परिस्थिति समस्याले खासै फरक नपर्ने रहेछ। हृदय ठिक छ भने समस्या त सानो ठुलो जेसुकै होला नि, हृदयमा के छ अवस्था? त परमेश्वर उहाँको वचनलाई तुच्छ उनले ठानेनन्। एउटा कुरा त्यो देखियो, कसरी उनले पूर्ण रूपमा उनले परमेश्वरलाई पछ्याए त? के हो त? हामीले के गर्न सक्छौँ आज? अर्को कुरा, परमेश्वर उहाँको वचनलाई पूर्ण रूपमा विश्वास गरेको देखियो। अर्को कुरा, परिस्थिति भन्दा परमेश्वरलाई ठुलो देखेको चाहिँ हामीले पायौँ, होइन? हामीले पनि त्यो नमुनालाई पछ्याउँ। अनि अर्को हेर्नुहोस् त अब 8 पद अझै फेरि यहोशू 14:8 पद, तर पनि मेरा दाजुभाइहरू जो मसँग गएका थिए तिनीहरूले त मानिसहरूको मण्डली आक्लुलुक पारे, तर मैले चाहिँ पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई, शब्द के छ? पछ्याइरहे। पछ्याए हो कि पछ्याइरह्यो? हरेक शब्द त्यसको चाहिँ व्याकरण महत्त्वपूर्ण छ। पवित्र आत्माले दिनुभएको शब्दहरू त निरन्तर त्यस समयमा पनि अनि आज पनि अनि त्यस समय र आजको बिचमा पनि पछ्याइरहे, पछ्याएर निरन्तर निरन्तर। त अर्को कुरा के सिक्छौँ? निरन्तर हरेक दिन पछ्याउने निर्णय उनले गरे। त्यो एक दिनको निर्णय थिएन। परमेश्वरलाई पूर्ण रूपमा पछ्याउनेहरू हामी यदि हुने हो भने एक दिनको निर्णयले पुग्दैन। हरेक दिन त्यहाँ सङ्घर्ष छ, परीक्षा छ। प्रभुले आज पछ्याउने कि नपछ्याउने, पछ्याउने कि नपछ्याउने, आज परमेश्वर ठुलो कि समस्या ठुलो, उहाँलाई तुच्छ ठाने कि नठाने, पछ्याइरहे पछ्याइरहे। उनले भन्छन् अझ हेर्नुहोस् 10 पद, यसकारण अब हेर इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोशाले यो कुरा भन्नुभएको समयदेखि यसो अति 45 वर्षभरि परमप्रभु आफूले भन्नुभयो बमोजिम मलाई जीवितै राख्नुभएको छ। अनि अब हेर आजको दिन म 85 वर्षको भएको छु। आजको दिन, त्यस दिन पनि परमेश्वरले पुनः पछ्याएको थियो, आज पनि 11 पद, आज पनि म उत्तिकै बलियो छु जतिको म मोशाले मलाई पठाएको दिनमा थिएँ। लडाइँ गर्न बाहिर जान भित्र आउनुको निम्ति त्यस बेला मेरो बल जतिको थियो, मेरो बल अहिले पनि त्यत्तिकै छ। त आज पनि निरन्तर निरन्तर हरेक दिन परमेश्वरलाई पछ्याइरहने पछ्याइरहने त्यो रहेछ। त कालेबलाई किन परमेश्वरले भन्नुभयो कालेबको विषयमा उनले परमेश्वरले पूर्ण रूपमा पछ्यायो त? त यस्तो रहेछ कालेब हरेक दिन निर्णय गर्थे परमेश्वरलाई पछ्याउने हो। आज के गर्ने? दाल भात खाने, यसो यसो गर्ने, उसो गर्ने, तर अन्तत परमेश्वरलाई पछ्याउने, उहाँको पछि लागिरहने, उहाँलाई तुच्छ नठान्ने, उहाँको वचनबाट दायाँ बायाँ नहुने, समस्याभन्दा परमेश्वर सधैँ ठुलो, उहाँ भरोसा सधैँ आश्रित, उहाँप्रतिको विश्वासमा दायाँ बायाँ छैन। निरन्तर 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 अन्त समय, अन्तिम सास समय त्यो हो नि त परमेश्वरलाई पूर्ण रूपले पछ्याउने। त परमेश्वरलाई तुच्छ ठान्नेहरू धेरै छन्, परमेश्वरलाई पूर्ण रूपले पछ्याउनेहरू थोरै छन्। मोसा समेत जान पाएनन्, काहीँ न काहीँ चुके हुने। त परमेश्वरले आफ्नो महान बुद्धिमा, हामीले भए त होइन प्रभु मोसालाई त छोडिदिनुहोस् प्रभु, मोसाले त त्यति धेरै गरेका छन्, यति सहेका छन्, यति सहनशील, तपाईँ आफूले भन्नुभयो उनी जस्तो नम्र मान्छे कोही छैन संसारमा, उसलाई त मिल्छ होला नि प्रभु छुट, उसलाई त जान दिनुहोस् कनान देश। पाइँदैन। हेर्नसम्म पाए बिचरा त्यो नबो पहाडमा जब प्रभु लानुभयो, त्यो दृश्य देखाउनु भयो, कस्तो लाग्यो होला। त्यतिका वर्ष समय पसिना आँसु उनले चुहाए, ती इजरायलीलाई उजाड स्थानबाट डोर्याउनमा कति चाहिँ उनले मेहनत गरे, तर जान पाएनन्। माथिबाट यसो हेरे, कति घन्टा प्रभुले दिनुभयो, एक घन्टा दिनभर हेर्न पाए कि मजाले बसेर एक्लै हेरे होला।
ल मोशा पुग्यो, जाने बेला आयो, प्रभु ल हस्, जान पाएनन्, एक पाइला पनि टेक्न पाएनन्। तर कालेब गए। गएको मात्र होइन, यहोशू 14 अध्यायको सन्दर्भ के छ थाहा छ? उनले आफ्नो अधिकारको भाग माग्दैछन्। जुन पहाड मलाई मोसाले दिन्छ भनेको थियो नि, हो मलाई दिनुहोस् अब यहोशू, मलाई प्रभुले दिन्छ भन्नुभएको थियो, मेरो चाहिँ त्यो पहाड जुन चाहिँ मलाई चाहिँ दिने कुरा थियो, ल मलाई दिनुहोस्, म जान्छु, म प्रभुलाई पछ्याइरहेको छु, बल ताकतमा कुनै चाहिँ कमी आएको छैन। तर अझै ठुलो कुरा मेरो बल ताकतको कुरा होइन। यहोशू 12 पदमा हेर्नुहोस्, अब पूर्ण रूपमा पछ्याउने व्यक्तिले के गर्छ हेर्नुहोस् त, 12 पद, यहोशू 14:12, यसकारण अब त्यो पहाड मलाई देऊ जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, किनकि त्यहाँ अनाकीहरू छन्। अनाकीहरू भने के हो? त्यस समयको डरलाग्दा एकदमै चाहिँ पहलमान मान्छेहरू। तर मलाई डर छैन, अनाकी होस् जेसुकै होस्। अनि सहरहरू चाहिँ ठुला ठुला पर्खालले, आमामा सायद यरीहोको सहरभन्दा ठुला ठुला पर्खाल होला, फरक पर्दैन। एउटा ठुलो विजय पाइसकेको व्यक्तिले अर्को विजयमा केही न केही सहज हुन्छ, परीक्षा त छ, विश्वास त चाहिन्छ। सहर चाहिँ ठुला ठुला र पर्खालले घेरिएका छन् भन्ने कुरा तिमीले त्यस दिन सुनेका थियौ। अनि हेर्नुहोस् अब यहाँ सबभन्दा ठुलो कुरा 12 पदको अन्तमा, यदि परमप्रभु मेरो साथमा रहनुभयो भने। आमेन। कालेबले बुझेको कुरा यो थियो, पूर्ण रूपमा परमेश्वरलाई पछ्याउने व्यक्तिको चरित्र यही हो। परमेश्वरलाई तुच्छ ठान्दैन, परमेश्वरको हरेक वचनलाई विश्वास गर्छ, समस्याभन्दा परमेश्वरलाई ठुलो देख्छ, अनि निरन्तर हरेक दिन उहाँलाई पछ्याउने निर्णय गर्छ। अनि अन्तमा परमेश्वरको साथमा उनको भरोसा, आफ्नै बल बुद्धि होइन, म पहलवान छु, म बलियो छु होइन, परमेश्वर मेरो साथमा रहनुभयो भने परमप्रभुले भन्नुभयो चाहिँ, हेर्नुहोस् त फेरि पनि उहाँको वचन, परमप्रभुले भन्नुभएको छ नि त, म धपाउन सक्छु भन्नुभएको थियो, त उहाँले भन्नुभयो चाहिँ उहाँको वचनको आधारमा म यो निर्णय लिँदैछु, उहाँको वचनको माथि म विश्वास गर्दै अघि बढ्दैछु। परमप्रभुले भन्नुभयो चाहिँ, त्यो परमप्रभुले भन्नुभयो चाहिँ शब्द यति पावरफुल, यति शक्तिशाली शब्द हो। यदि तपाईँ र हामी क्रिस्चियनहरूले आफ्नो जीवनमा त्यसलाई सही प्रयोग गर्न सक्छौँ, जान्दछौँ भने त्यसले अद्भुत विजय हाम्रो जीवनमा ल्याउनेवाला छ। परमेश्वरको वचनमा लेखिए झैँ, परमेश्वरको वचनमा यस्तो लेखिया छ, त्यसको आधारमा म यो गर्छु, म यो भन्छु, म यो निर्णय गर्छु। समस्या देखिया छ, मान्छेले यस्तो भन्ला, यस्तो सोच्ला, तर होइन, परमप्रभुले भन्नुभए झैँ म गर्दैछु, सफलता हुने निश्चय छ। म धपाउन सक्नेछु, उनको निश्चयता हेर्नुहोस्। अनाकीहरू छन्, पहलमानहरू, यरीको सहरभन्दा मान्छेहरूभन्दा झन् ठुला ठुला अनाकीहरू, पर्खाल ठुला ठुला, परमेश्वरको साथ, सामर्थ्यमा पूर्ण भरोसा। त आज के छ हाम्रो अवस्था? त तपाईँ र मेरो आज प्रार्थना के हो त? एउटा प्रार्थना विषय हामी के पाउँछौँ? हरेकचोटि वचन अध्ययन गर्दा प्रार्थना विषय पाउँछौँ नि, कि प्रभु म पनि तपाईँलाई पूर्ण रूपले पछ्याउन सकौँ, होइन त? त्यो प्रार्थना कस्तो राम्रो, हरेक बिहान हरेक बेलुका त्यो प्रार्थना गरौँ न। हामी पाउँदैन निर्णय माग्दैनौँ। तपाईँले कहिले प्रार्थना गर्नुभयो त्यसरी? मैले कहिले प्रार्थना गरेँ? प्रभु कालेब जस्तै, प्रभु तपाईँको वचनमा लेखिया झैँ प्रभु कालेबले सक्यो भने म पनि सक्छु, तपाईँको सहायतामा तपाईँलाई पूर्ण रूपले पछ्याउने व्यक्ति म बन्न सकौँ। अनि हेर्नुहोस् त, परमेश्वरलाई पूर्ण रूपले पछ्याउँदाको आशिष। 13 पद, तब यहोशूले तिनलाई आशीर्वाद दिए र यपुन्नेको छोरा कालेबलाई पैतृक सम्पत्तिको रूपमा हेब्रोन दिए। 14 पद, यसै कारण आजको दिनसम्म हेब्रोन कनज्जी यपुन्नेको छोरा कालेबको पैतृक सम्पत्ति बन्न गयो। किन? किनकि उनले परमप्रभु इजरायलका परमेश्वरलाई पूर्ण रूपले पछ्याएका थिए। 15 पद हेर्नुहोस्, अनि हेब्रोनको नाम पहिले किर्यत अर्बा थियो। यही अर्बा चाहिँ अनाकीहरूमा सबैभन्दा महान पुरुष थिए। अनि देशले लडाइँबाट विश्राम पायो। कालेबले त्यो सम्पत्ति पाएरै छाडे, आफ्नै बल बुद्धिले होइन, परमेश्वरले दिनुभएको, किनभने परमेश्वरलाई पूर्ण रूपले पछ्याएका थिए। कालेब कति सुन्दर नमुना आज तपाईँहरू मेरो लागि। उहाँलाई पूर्ण रूपले पछ्याउन, आदि मनले होइन, उहाँलाई तुच्छ नठानु। कनानको छेउमा त आइपुग्यो त्यति धेरै सङ्ख्याका इजरायलीहरू, तर पूर्ण रूपले नपछ्याएको हुनाले नदी पारी जान सकेन। अविश्वास, कति डरलाग्दो कुरा। अविश्वासले जस्तो प्रभु तुच्छ ठान्ने अरू कुरा सायद छैन होला। साह्रै प्रभुलाई दुखित हामी पार्छौँ अविश्वासले, उहाँको वचनप्रतिको अविश्वास।
मोसाले समेत जान पाएनन्। मोसाले भन्नुभएको थियो बोल मात्रै, पानी आउनेछ। रिसको जगमा दुईचोटि लौराले हाने चट्टानलाई। दोस्रो पटकको कुरा थियो, पहिलोचोटिमा लट्ठी हान्ने हो, दोस्रो पटक त बोले पुग्थ्यो। रिसको जोगले दुईचोटि हान्यो, पानी त दिनुभयो। फेरि प्रभु कति अनुग्रही, ए मेरो आज्ञा उल्लङ्घन गर्यो, पानी दिन्न भन्नु भएन, पानी त दिनुभयो, तर अनुशासन पाए। उहाँले तुच्छ ठाने। त्यो खण्डमा पनि प्रभुले भन्नुभएको छ त्यति बेला पनि, इजरायलको अगाडि मलाई तिमीले तुच्छ ठान्यो। प्रभुलाई अनादर हामी कसरी गर्छौँ? उहाँको वचनलाई अविश्वास गरेर। त कहिले हामी त्यो नगरौँ। यदि हामी उहाँलाई पूर्ण रूपले पछ्याउँछौँ भने, पछ्याउन चाहन्छौँ भने, परमेश्वर उहाँको वचनलाई तुच्छ नठानौँ, नम्बर 1। नम्बर 2, परमेश्वर उहाँको वचनलाई पूर्ण रूपले विश्वास गरौँ, सधैँ त्यसलाई पालन गरौँ, यसमा अघि बढौँ। परिस्थितिभन्दा परमेश्वर सधैँ ठुलो देखाउँ अनि हरेक दिन निरन्तर उहाँलाई पछ्याउने निर्णय गरौँ, दायाँ बायाँ नहौँ। अनि परमेश्वरको सामर्थ्यमा पूर्ण भरोसा, त्यसको आशिष ठुलो छ। आउनुहोस् हामी हाम्रो हृदयहरू जाँचौँ।